बरु अहिले चाहिँ 5 नम्बरको वडा अध्यक्ष पनि आइसक्नु भएको छ। ल यहाँनिर म तपाईँहरूलाई देखाइरहेको छु, वडा अध्यक्षको आगमन भइसकेको छ भने यहाँनिर
मान्छे त बगरकोटबाट फर्क्यौँ।
ल हजुर
नमस्ते।
ल
अब यहाँ आएको छ मान्छे त अघि माथि बगरकोटमा जम्मा भएर 20-25 जना फर्किसक्यो, आज यहाँ नहुने रहेछ भनेर।
ए जानकारी पाएन कि के रहेछ,
जानकारी भयो तर तल हो या माथि हो?
कन्फ्युज भएछ नि।
त्यो थाहा भएन नि त अब यहाँ भनेर। हामीलाई भनेको भए हामी टिएलओलाई टोल टोलमा खबर गरिहाल्थ्यौँ।
यो अकस्मात भएर
अनि
ल अहिले यसरी वडा अध्यक्ष आइपुग्नु भएको छ। ल हेर्नुहोस् यसरी। ल मेयर साहब तल हुनुहुन्छ, वडा अध्यक्ष जाँदै हुनुहुन्छ। अब के हुन्छ त्यहाँनिर? ल मेयर साहब ल
हुन्छ भनेर मैले यहाँ
चलाइदिनु भएको छ त पेजमा, मैले पनि सेयर गरेको छु।
त्यो बगरकोटको उसमा श्रमदान हुन्छ, भोलि अफिससम्म काम गर्ने भनेर लेखेको थियो।
अब यहाँ बगरकोटको कहाँ मैले
त्यही बगरकोटै भनेर आयो।
धरान 5 को बस्ती देउराली भन्नुभएको छ।
देउराली ठिकै छ, जहाँ गर्दा पनि कामै हो नि त।
यो झरना चोक बुझ्ने डाँडा। यो चाहिँ अझ बुझ्ने गरी चाहिँ कसरी भन्दा श्याम चोक तेर्सो र देउराली चोक तेर्सो जोडिने, त्यसरी भन्दा चाहिँ मान्छेले
झरना चोक भनेपछि यहाँ प्रवेश हुन्छ कि?
अब भरे के अरे त्यो एक्सकाभेटर, चेनवाला एक्सकाभेटरमा पठाउँदैछु त्यहाँ बिचबाट होइन, यसो गर्नु लगाउनु।
हजुर हजुर, यो बिचबाट च्यानलिङ गरेर उ गर्नु पऱ्यो। अनि यहाँनिर चाहिँ अलिकति ठाउँ ठाउँमा चाहिँ
यो ढुङ्गाहरू चाहिँ फेरि त्यो सार्वजनिक हितको लागि मात्रै है, फेरि व्यक्तिगत प्रयोजनको लागि लगेको चाहिँ हुँदैन फेरि।
हुँदैन।
कहाँ यहाँ रुक्नै नसकिने भयो, पारीबाट आएको आएकै डोको बोकेर।
वा कराएको कराएकै यतादेखि हिजो मैले 2-3 लडलाई भेटाएको
पारी त हुन्छ कि नगर प्रहरी नै छैनन् मान्छे, अनि कहाँ कहाँ पुग्नै पुग्दैन भन्छ नि।
नगर प्रहरी छ नि, म भनिहाल्छु नि। के अरे ऊ कता हो
यसको
नगर प्रहरीले एकदमै खटाउनु पर्छ।
यहाँ? के अरे एकजना बसिराख्नु केटाहरू, ल नगर प्रहरी, ल त्यो त्यहाँको केटाहरू यहाँ राख्दा हुन्छ, यहाँ पनि हेर्नु, यता पनि हेर्नु। त्यो डोकोमा पनि बोक्न नदिनु अहिले ल।
यो
यो अब यो के अरे ल यहाँ ढुङ्गा, यहाँ ढुङ्गा सक्यो भने फेरि अन्यत्र छैन।
यो आपतकालीनमा चाहिँ क्या डोकोमा
अनि
अब किनेर ल्याउनै गाह्रो हुन्छ क्या, यहीँको ढुङ्गा
सेराबाट
अब 1-2 महिना चाहिँ त्यो डोकोमा बोक्ने यताउति गर्ने सबै बन्द गरेर चाहिँ जहाँ जोखिम छ, जहाँ आपतकालीन छ त्यहाँनिर युज गर्दा हुन्छ।
पहिला पहिला त भाइहरूको पालामा त हाम्रो पालामा त नि साउन भदौ खसेको तल फालुमा त त्यो मुखमा मात्रै आइपुग्थ्यो।
मैले चाहिँ पनि भन्नु खोजेको उद्देश्य नगर प्रहरीलाई हो। नगर प्रहरी पनि हिजो बस्नु उनीहरूले बस्नुहुन्छ, तर उहाँले पनि कतिले सक्छ त, माथि पुग्दा तल खनिसकेको हुन्छ, तल खन्दा माथि पुगिसकेको हुन्छ क्या, त्यस्तो खालको छ अहिले यहाँ।
नायकले सबै लेखेर झोलामा हालेर काठमाडौँ पुग्नु पर्थ्यो।
अहिलेको त यतातिर विपद परेको मान्छेले त ठिकै छ, पारीको मान्छेहरूले सम्झाउनै एकदम गाह्रो छ।
अनि काठमाडौँमा दर्ता गरेर
देख्नु भएन पारीको मान्छेहरू अहिले मान्छे नभएको पनि यो ढुङ्गा सब उयो गर्छ यता।
हामी त बगरकोटमा बगरकोटमा तपाईँको
रातभरि रातभरि बिचरा अब मामाहरू ड्युटी बसेर रुँगो ढुङ्गा नभए लगिसक्छ।
30-35 जना त फर्किसक्यो आज। अनि अहिले अब प्राविधिकले पो मैले प्राविधिकलाई उता हात लानेलाई मैले फोन गरेर कहाँ छ भन्दा झर्ना
त्यस्तो खालको छ पनि मान्छे अचेलमा पारीलाई गर्नु यो आपतकालीनको लागि 2-3 महिना चाहिँ भयो एउटै लागि सामाजिक कामकै लागि भए पनि डोकोमा भए पनि बोक्ने चाहिँ
तल 20वटा 12-15 जना चाहिँ त्यहाँ
यो
कति पनि हुँदैन यो त्यतिखेर है।
भनेको हिजोको ठाउँमा ए त्यहाँ चाहिँ कतापट्टि के गर्न खोज्नु भएको यहाँ चाहिँ?
हिजोकै ठाउँमा होइन। अब मेयर साहबको अब श्रम अभियान हो भनेर त्यो आजै कम्प्लिट गर्ने होला भनेर त्यो अलिक त्यो उहाँको पोस्ट गराइमा अलिकति कन्फ्युज भइयो।
ए ए त्यो होइन,
बगरकोटमा भोलि बिहान फेरि श्रम गरिनेछ भनेर
अस्तिकै पोस्ट कसैले लाइक कमेन्ट गर्यो होला, त्यही रिपोस्ट भएको जस्तो देखिन्छ।
त्यस्तो होला
ए
आज नयाँ पोस्ट आउनु।
होइन। 19 गते भनेर लेखेको छ, 19 गते मैले पनि बिहान हेरेँ।
ए हो, हजुर।
अनि त्यो भएर अलिक कन्फ्युज भयो मान्छेहरू। अब सबैभन्दा
अब यता चाहिँ यहाँ कटानतिरै गरेको रहेछ है।
यहाँ त तपाईँको अब यो जुन यतापट्टि यो उयो बिचको पल्लो छेउको खोला भएको छ नि, त्यसको सिधा त जमिन पो थियो त यो त।
हजुर। ए यहाँनिर
अब हामीले चाहिँ यहाँनिर चाहिँ यो वर्ष चाहिँ बजेट हालेर यहाँ चाहिँ 20 फुटे बाटो यसरी ऊ तल त्यो सेतो घर देखिन्छ नि, त्यो भत्किएको मान्छे धेरै छ नि, त्योभन्दा माथितिर चाहिँ त्यहाँसम्म चाहिँ करिडोर निकाल्ने हाम्रो प्लान हो।
हजुर। हजुर,
अनि मैले अब यो त्यो तलको टोलीलाई मैले अहिले फोन गरेर तपाईँहरू त्यो टेलोहरू मिलेर त्यो ढुङ्गालाई चाहिँ एक ठाउँ कलेक्सन गरिराख्नु भनेर मैले फोन गरेँ।
त्यहाँ श्रमदान भइरहेको रहेछ
त्यो ढुङ्गा कलेक्सन गर्ने होइन।
ढुङ्गा कलेक्सन।
अनि त्यस पछाडि यहाँको भाइलाई, यो भाइलाई पनि फोन गरेँ, यो भाइको फोन लागेन उहाँको, अनि सचिवलाई फोन गरेँ, अनि तपाईँहरू सिफारिस बनाएर ल्याउनुहोस् वडामा, अनि त्यहाँबाट ढुङ्गा कलेक्सन गरेर टिएलओहरूले श्रमदान गरेर चाहिँ ढुङ्गा कलेक्सन गरेर राख्नु।
हजुर।
अनि हामी जालीको व्यवस्था गर्नुलाई हामी लागि परेका छौँ। जाली कतैबाट उपलब्ध भयो भने त्यो जालीमा चाहिँ भर्नुपर्छ, यो ढुङ्गालाई चाहिँ टिप्नु, किनभने यहाँ ढुङ्गा रुङ्नै सकिएन क्या। तपाईँको अहिले यो बाटो भत्किएको छ र मात्रै हो होइन, नत्र भने 12-1 बजी राति पनि ट्र्याक्टरहरू यहाँ पस्छन्।
हजुर।
त्यसले गर्दाखेरि ढुङ्गालाई संरक्षण गर्न सकिँदैन। अनि यो चाहिँ बाहिरै निकालिराख्ने भन्ने प्लान हो मेरो होइन।
भनेपछि ढुङ्गा संरक्षण गर्नु मुख्य चुनौती हो यहाँ।
चुनौती हो यो। ढुङ्गाको कारणले त यहाँ त झगडा हुन्छ नि त, गाई झगडा हुन्छ नि त। वारीकोले पारीकोले हकार्ने, पारीकोले वारीकोले हकार्ने होइन।
किनभने यो ठाउँमा कसै कसैको लागि
त्यो भएर चाहिँ अब यो ढुङ्गा भएको बेलामा चाहिँ जाली उपलब्ध भयो भने यहाँको स्थानीयले पनि श्रमदान गरेर हिजोको जस्तै काम गर्न चाहिँ यहाँ एकदम जुझारु छ, इच्छुक छन् मान्छेहरू होइन। र यो आवश्यकता पनि भएको छ क्या यहाँनिर अहिले तत्काल। अब हेर्नुहोस् न, यो अब यस्तो जालीहरू ल्याएर केही न केही हुन्छ कि मलमपट्टि हुन्छ कि भन्ने आश्रयले चाहिँ यो लगाएको हो। त्यो अब हेर्नु त, अब म त्यो अब टोइलेटको पाइप त झरिसकेको छ। अब यो टोइलेट झार्नुलाई तपाईँको आधी घन्टा लाग्दैन यो अस्तिको जस्तो पानी आउनुलाई है।
हो
अब अस्तिको जस्तो पानी मात्रै आउनु हो भने यो परको बाँसहरू सबै जान्छ होइन।
भइहाल्यो।
बाँसहरू जाने बित्तिकै घरहरू भेट्छ है। हुनु त अब यो अलिकति हामीले पनि अब खोलाको अंश मिचेर पनि बसेका छौँ तपाईँ हामी होइन। अब मान्छे हौँ, अब हामीमा चेतना अझै पनि जागिनु बाँकी नै छ। अब खोलाको छेउछेउ त कुनै पनि बेलामा समस्याहरू त आइरहन्छ होइन। अब ती समस्याहरू आउँछन् भनेर मानिस चाहिँ डराउँदैन रहेछ। अब त्यो पाङमाराको 6 नम्बर वडाको सूचना बस्तीमा तपाईँको मान्छेहरू त्यतिकै बसिरहेको छ, यत्रो फेरा खोला पुगिरहेछ। अनि मैले भने अब तपाईँहरू 2-3 महिना चाहिँ बाहिर यसो भाडामा तपाईँहरू बसेर जोखिममा बस्नुहोस् न भन्दाखेरि हाम्रो जाने ठाउँ कहीँ छैन, अब हामीले यहाँ नबसेर कहाँ बस्नु भन्नुहुन्छ कि उहाँहरू। अब त्यसरी जोखिमबाट पनि उहाँहरूलाई त्यो डर छैन कि। त्यस्तै हो। अब यो यहाँ चाहिँ अब त्यो माथि बगरपुलको पुल त मेन अब हाम्रो जोखिम क्षेत्र नै भयो होइन। दोस्रो भनेको यहाँ नै हो होइन। अनि अब
ल अहिले चाहिँ जेसिबी आइसकेको छ भने यहाँ बाटो बनाइरहेको छ। अझ चाहिँ यहाँनिर हाम्रो मेयर साहबले चाहिँ बोलाएर पनि आइसकेको अवस्था, यहाँ बाटो बनाइरहेको छ। ल यसरी चाहिँ एकदम क्विक एक्सन लिनुभएको छ हाम्रो मेयर साहबले चाहिँ। ल यसरी जनमुखी काम गर्नुमा उहाँ अग्रपङ्क्तिमा हुनुहुन्छ। हेर्नुहोस् यसरी चाहिँ जनप्रतिनिधि भनेको यस्तो हुनुपर्छ, क्विक एक्सन लिने, किनभने यहाँनिर एकदमै जोखिम छ। यो जोखिमलाई तत्काल उद्धार गर्नको लागि चाहिँ यहाँनिर हेर्नुहोस् तपाईँहरूले देख्न सक्नुहुन्छ मान्छेहरू लागिसकेको छ भने जेसिबी पनि आएर काम धमाधम गर्न थालिसकेको छ। हाम्रो मेयर साहबलाई चाहिँ हामीले सल्युट दिनुपर्छ।
अब 14 थान जाली आयो भने हामीलाई पुग्छ पनि यहाँ।
भनेको थप 14 ठाउँहरू।
यता सुन्नु न, त्यो वडा उसलाई बोलाउनु नि, यहाँ आउनु पर्ने हेर्नु परेन, यो मात्रै हेर्नु पर्छ।
ल है यहाँनिर वडा नम्बर 5 देउरालीमा चाहिँ यसरी यहाँनिर हामीले देख्न सकिन्छ जोखिमपूर्ण छ यहाँनिर। त्यसले गर्दा पनि यहाँको स्थानीयहरू यहाँको बस्ती जोगाउनको लागि चाहिँ यहाँनिर एकदमै बिहानैबाट चाहिँ लाइन लागिसकेको छ। ढुङ्गा पास गरिरहेको दृश्य मैले तपाईँहरूलाई देखाइरहेको छु। यहाँ हाम्रो दिदी चेलीहरू यहाँनिर लाइन बिहानैबाट लाग्नुभएको छ। यहाँनिर श्रमदान ढुङ्गा पास गरिरहेको छ भने ल निकै मात्रामा चाहिँ यहाँ स्थानीयहरू आउनुभएको छ। ल दिदी नमस्कार, श्रमदानमा आउनुभयो है, आफ्नो आफ्नो बस्ती जोगाउनै पर्यो होइन?
नमस्कार नमस्कार। आएको भाइ, जोगाउनु पर्यो वर्षमा एकचोटि होइन भाइ?
त्यही त, वर्षामा अब 2-3 महिना चाहिँ एकदम मजाले सुत्नु नपाइने भयो होइन?
भाइ नपाइने भयो भाइ।
बिहानै 5 बजे आउने बेला पो भयो अब त होइन? बस्ती जोगाउनै पर्यो।
हो नि,
ठुलो ठुलो छ यहाँनिर फेरि खोलाहरू होइन, सर्दु खोला उतातिर, यतातिर तपाईँको सेउती खोला, जे जे भए पनि अब आफ्नै लागि हो होइन?
खोलाले गर्दाखेरि दुःख दिँदै सेउती खोला।
ल हजुरको शुभ नाम भनिदिनुहोस् ल।
मेरो चिजामाया जिमी हो, धारान 5 प्रेम मार्ग हो।
ए हजुर, ल धन्यवाद।
हुन्छ हुन्छ।
यहाँ हाम्रो चेलीहरू हुनुहुन्छ, नमस्ते,
नमस्ते।
हजुरको शुभ नाम?
श्रमदान आउनुभयो है, बस्ती जोगाउनु पर्यो। हजुर। अनि कति बजे आउनुभयो होला तपाईँहरू?
हामी त भर्खरै आएको हो।
ए भर्खरै आउनुभयो। ल ठिक छ, मजाले काम गर्दै हुनुहुन्छ। ल यसरी चाहिँ काम गरिरहनु भएको छ। यहाँ हाम्रो दिदी हुनुहुन्छ यहाँनिर। ल ढुङ्गा पास गर्दै हुनुहुन्छ यहाँनिर खतरासँगले। ल यसरी चाहिँ ढुङ्गा बोक्दैछ हाम्रो भाइले।
अनि त्यहाँ एक ठाउँ त अब
मेरो साहब पनि श्रमदानमा लाइन लागिसक्नु भएको छ, ढुङ्गा पास गर्दै हुनुहुन्छ हाम्रो मेरो साहबले।
समस्या चाहिँ त्यो लोबेटले पनि समस्या पर्छ कि त्यो भाडाभन्दा त्यसको धेरै लाग्दो रहेछ भाडा।
ल वडा अध्यक्ष हुनुहुन्छ।
अनि
यहाँनिर चाहिँ हाम्रो
हजुर 30,000 लिइहाल्छ अनि
मेरो साहब पनि श्रमदान सुरु गरिसक्नु भएको छ।
लानु र ल्याउनु भन्छ 30,000 लिइहाल्छ।
ए त्यो एक्जाभेटर ल्याउँदाको लागि एक्जाभेटर।
स्काभेटर ल्याउने त्यो जुन लोबेट हुन्छ नि त्यो चाहिँ ठ्याक्कै चढायो अनि त्यो ठाउँसम्म पुऱ्यायो अनि पछि काम सकेर फेरि लिएर आउनु पऱ्यो नि।
हजुर।
अनि यहाँ वरिपरि चाहिँ 30,000 रे
त्यो ढुवानी नै बढी खर्च है।
ढुवानी।
एक्जाभेटर ल्याउने कुरा छ र त्यो
इन्जिनियर आउँदैछ सर।
यसरी चाहिँ हाम्रो यहाँ देउरालीका स्थानीय युवाहरू पनि यसरी काममा लागिसकेका छन्। यहाँ पानीमा यसरी ल भिजेर पनि काम गरिरहेको छ, ढुङ्गा पास गरिरहेको छन् हाम्रा देउरालीका युवा साथीहरू। दिदीले एकदम ठुलो ढुङ्गा बोकिरहनु भएको छ। यसरी चाहिँ यहाँनिर श्रमदान भइरहेको छ, म तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस्, यसरी चाहिँ ढुङ्गा ठुल्ठुलो ढुङ्गा पास गरिरहेका छन् हाम्रो चेलीबेटीहरू यहाँनिर यसरी काम गरिरहेका छन्। भाइहरू, भर्खरका युवा भाइहरू पनि यसरी ठुलो ठुलो ढुङ्गा चाहिँ यसरी खतरा ढुङ्गा पास गरिरहेका छन्। ल यसरी काम गरिरहेका छन् देउरालीका धरान 5 देउरालीका युवाहरू चाहिँ यसरी काम गरिरहेका छन्। ल यसरी ओहो ल रेगुलर श्रमदाता पो फेला पर्यो त यहाँ त। नमस्कार हजुर। अनि बिहानैबाट लाग्नुभयो बस्ती जोगाउन होइन? यसरी चाहिँ काम गरिरहेको छ भने यहाँनिर हाम्रो दिदी बहिनीहरू हुनुहुन्छ, एकदम खतरासँगले काम गरिरहनु भएको छ। नमस्ते दिदी, आरामै हुनुहुन्छ? तपाईँ ढुङ्गा पास गर्ने रहेछ। ल यसरी चाहिँ काम गरिरहेको छ यहाँनिर। ल ल है ल ल नमस्कार, आरामै हुनुहुन्छ? ए ल ठिक छ। यसरी चाहिँ काम भइरहेको छ। ल 5 नम्बरका हाम्रा युवाहरू साथीहरू चाहिँ यसरी काम गरिरहेको दृश्य मैले देखाइरहेको छु। ल ल है ल है ल है, काम धमाधम भइरहेको छ यहाँनिर। यतातिर पनि हुनुहुन्छ थुप्रै, यहाँनिर ढुङ्गा फुटाइरहेको पनि म तपाईँहरूलाई देखाउँदैछु। ल यहाँ हाम्रो युवा एकदमै खतरा युवाले ढुङ्गा फुटाइरहेको यहाँनिर म तपाईँलाई देखाइरहेको छु। ल ल हेर्नुहोस्, यसरी चाहिँ काम देउरालीमा काम यसरी भइरहेको छ। यहाँको स्थानीयवासीहरू उर्लिएको छ आफ्नो बस्ती जोगाउनको लागि चाहिँ यसरी आफ्नो जिम्मेवारी र कर्तव्यबाट केही पनि रतिभर पनि चुक्नु भएको छैन। उहाँहरू चाहिँ एकदम युद्ध स्तरमा काम गरिरहेको दृश्य म तपाईँलाई देखाउँदैछु। यहाँनिर हाम्रो यसरी ढुङ्गाहरू टिपिरहनु भएको छ। ल यसरी श्रमदान भइरहेको छ है। ल यहाँ हाम्रो आमाले ढुङ्गा बोकिरहनु भएको छ। ल खतरा काम भइरहेको छ है।